मल्टिमिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
हिमाली जिल्ला हुम्लामा कात्तिकमै हिमपात सुरु। गौचन हत्या प्रकरण गुन्डा नाइके समिरमानकी श्रीमती पक्राउ। प्रदेश एकका गृहमन्त्रीले ज्यान मार्ने धम्की दिएको भन्दै प्रहरीकोमा स्थानीयको उजुरी। तिहारका लागि ६० करोडको झिलिमिली बत्ती आयात। रारा भ्रमणमा गएको चापाकोट नगरपालिका मेयरको टोलीले कालीकोटमा रक्सी पिएर गर्यो झगडा, मेयरसहित केही घाइते। भारतीय माग्नेहरूबाट पोखरा घुम्न आउने पर्यटकलाई सास्ती। चरेस सप्लाईमा बुटवल १३का वडाध्यक्ष पनि सामेल, ३७ किलो चरेससहित ३ जना पक्राउ। फोहोरमैला निजीकरण गर्न गोप्यपत्र तयार, कामपाले मन्त्रालयलाई ५ बुँदे पत्र बुझायो। अमेरिकी मध्यावधि निर्वाचन ६ नोभेम्बरमा, ट्रम्पको अग्निपरीक्षा हुँदै। चीनमा भयानक सडक दुर्घटना, १५ जनाको मृत्यु। र पोखरामा जारी पोखरा प्रिमियर लिग, हुलास काठमाडौँलाई हराउँदै चितवन राइनोज फाइनल प्रवेश।
अब सुन्नुहोस् समाचार विस्तारमा। हिमाली जिल्ला हुम्लामा हिमपात सुरु भएको छ। गत वर्षहरूमा पुसदेखि हिमपात सुरु हुन्थ्यो। आइतबार बिहान हिमपातसँगै हुम्लामा चिसो बढेको छ भने तापक्रम माइनसमा झरेको छ। शनिबार दिउँसोबाट आकाश बादलले ढाकेको थियो भने आइतबार बिहान ७ बजेदेखि हुम्लामा हिमपात हुन थालेको हो। प्रहरीले गुण्डा नाइके समिरमान सिंह बस्नेतकी श्रीमतीलाई पक्राउ गरेको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले बस्नेतकी श्रीमती माया शेरचनलाई पक्राउ गरेको हो। उनलाई स्वयम्भूको ठूलो भर्याङ क्षेत्रबाट पक्राउ गरिएको हो। प्रदेश १ का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले विगत एक सातादेखि स्थानीय बाटो निर्माण गर्न ठेकेदारलाई दबाब दिने उद्देश्यले शान्तिपूर्ण आन्दोलनमा लागेकाहरूलाई ज्यान मार्ने धम्की दिएका छन्। कार्कीले शुक्रबार बिहान ९:३० जाँदा स्थानीय टङ्कप्रसाद खनाललाई बाटो अवरोध नखोलेमा ज्यान मार्ने धम्की दिएको आरोप लगाइएको छ। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
उज्यालो पर्व तिहारमा झिलिमिली बिजुली बत्ती जोड्ने प्रचलन पुरानै हो। झिलिमिली बत्तीकै लागि तिहारमा मात्र नेपालबाट कति रकम बाहिरिन्छ त? नेपाल इलेक्ट्रिक व्यवसायी महासंघका अध्यक्ष तेजनारायण खरेलका अनुसार तिहारमा यो वर्ष 50 देखि 60 करोड भन्दा बढी मूल्य बराबरको झिलिमिली बत्ती नेपाल भित्रिएको छ। सहरमा मात्रै होइन, गाउँघरमा पनि तिहारमा झिलिमिली बत्ती जोड्ने प्रचलन सामान्य बनेको छ। सरकारी खर्चमा 30 जना लिएर रारा भ्रमणमा गएको स्याङ्जाको चापाकोट नगर प्रमुख शिवगिरीको टोलीले कालीकोट जिल्लामा मदिरा सेवन गरी झगडा गर्दा मेयरसहित केही घाइते भएका छन्। बिहिबार रारा भ्रमणको लागि निस्किएको नगरपालिकाको टोली शनिबार बेलुका रारा ताल पुगेर फर्किएपछि कालीकोटको स्थानीय एक होटलमा झगडा हुँदा गिरीको टाउकोमा चोट लागेको छ। झगडामा घाइते भएका गिरीको टाउकोमा चोट लागेको कालीकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर कार्कीले बताएका छन्। पोखरा घुम्न आउने पर्यटकले भारतीय माग्नेका कारण शास्ति बेहोर्नु परेको छ। माग्नेहरूले पर्यटकलाई दुःख दिने र विदेशमा समेत नकारात्मक सन्देश गएको पर्यटन व्यवसायीले बताएका छन्। पोखरा पर्यटन परिषदका उपाध्यक्ष गोपी भट्टराईले माग्नेको बिगबिगी रहेको बताएका छन्। लेकसाइडको सडक पेटी र फेवातालको फुट ट्र्याकमा माग्नेकै कारण पर्यटकले धेरै शास्ति भोग्नु परेको उनले बताएका छन्। यसरी भिख माग्ने भारतीय भए पनि पर्यटकलाई नेपाली नै भन्ने भ्रम हुने गरेको छ। रूपन्देही प्रहरीले शनिबार राति बुटवलमा ठूलो परिमाणमा लागु औषध चरेस सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले शनिबार राति करिब 8 बजेको समयमा रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका 13 स्थित बेलबास शान्तिचोकबाट प्रदेश नम्बर 5 तुलसीपुर दाङको प्रहरी अनुसन्धान टोलीले 37 किलोग्राम चरेससहित 3 जनालाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिकाले कर्मचारीलाई जानकारी नै नदिई गोप्य रूपमा फोहोर मैला व्यवस्थापनका लागि सम्झौता पत्र तयारी गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बुझाएको छ। काठमाडौँ महानगरपालिकाले सम्झौताका 5वटा बुँदा तयार गरी मन्त्रालयलाई बुझाएको हो। अत्यन्तै जरुरी र गोप्य लेखिएको सो पत्र मन्त्रालयमा पेश गरेको काठमाडौँ महानगरपालिका स्रोतले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाले 2075 असोज 6 गते गरेको निर्णय अनुसार करिब एक साता अघि प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले हस्ताक्षर गरी मन्त्रालयलाई पत्र पठाएको हो।
संयुक्त राज्य अमेरिकामा यही 6 नोभेम्बरका दिन मध्यावधि निर्वाचन हुँदैछ। यो निर्वाचन अमेरिकी प्रतिनिधि सभा माथिल्लो सदन सिनेट र राज्यका गभर्नरका निम्ति हुन लागेको हो। हाल अमेरिकी दुवै सदनमा बहुमतमा रहेको रिपब्लिकन पार्टीले बहुमत जोगाउने कसरतमा सम्पूर्ण शक्ति लगाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम एवं चुनावी मत सर्वेक्षणमा रिपब्लिकन पार्टीले फेरि दुवै सदनमा बहुमत ल्याउन सक्ने देखाएका छन्। 435 सदस्यीय तल्लो सदन प्रतिनिधि सभामा हाल रिपब्लिकन पार्टीको 235 र डेमोक्रेटिक पार्टीको 193 स्थान रहेको छ। हाल 7 स्थान रिक्त रहेको र यसपटक यी सबै स्थानमा निर्वाचन हुँदैछ। ट्रक चालकले नियन्त्रण गुमाएपछि ट्रकले ठक्कर दिएर चीनको उत्तर पश्चिममा 15 जनाको मृत्यु भएको छ। चीनको लान्जाउ सहरमा भएको उक्त दुर्घटनामा अरू 44 जना घाइते भएको अधिकारीहरूले जनाएका छन्। लान्जाउ सूचना विभागका अनुसार शनिबार राति सो ट्रकले एक्सप्रेस राजमार्गमा रोकिराखेका 31वटा कारलाई ठक्कर दिएको थियो। घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर रहेको अधिकारीहरूले जनाएका छन्। प्रहरीले ट्रक चालकलाई पक्राउ गरी घटनाका बारेमा अनुसन्धान सुरु गरिसकेको बताइएको छ। पोखरा प्रिमियर लिगको एलिमिनेटरको खेलमा चितवन राइनोजले काठमाडौँ रोयल्सलाई 6 विकेटले हराएको छ। जितसँगै चितवन प्रतियोगिताको फाइनलमा पुगेको छ। 94 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा चितवनले 4 विकेटको क्षतिमा 18.2 ओभर खेल्दै 95 रन बनाएको हो। चितवनका लागि समित पटेलले 38 रन, आरिफ शेखले 20 रन, हरिशङ्कर शाहले 26 रनको योगदान गरे। बलिङतर्फ काठमाडौँका लागि सुशान्त भारीले सर्वाधिक 3 विकेट र पवन सफारले 1 विकेट लिए। यसअघि टस जित्दै ब्याटिङ रोजेको काठमाडौँले सबै विकेट गुमाएर 94 रनको सामान्य योगफल बनाएको हो। काठमाडौँका लागि ओपनर जयकृष्ण कोसावालले 25 रन र कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 31 रनको योगदान गरे। काठमाडौँका लागि अन्य ब्याट्सम्यानले दोहोरो अङ्कसम्म जोड्न सकेनन्। उत्कृष्ट बलिङ गर्ने क्रममा चितवनका लागि सन्नी पटेलले 3 विकेट, समित पटेल र भुवन कार्कीले समान 2-2 विकेट लिए। कप्तान पारस खड्का र करण केसीले समान 1-1 विकेट लिए। चितवनले मङ्गलबार हुने फाइनल खेलमा घरेलु टोली पोखरा पल्टनको सामना गर्नेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई समेत सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सेना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।